안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई यस सरल शिक्षा इपिएस टपिक युट्युब च्यानलमा। आज पनि फेरि म केही इम्पोर्टेन्ट टपिकहरू लिएर आइसकेको छु। आज पनि हामी खुरिगो, खुरेस, खुरनिका र खुरुमुरो इपिएस एक्जामको लागि एकदमै इम्पोर्टेन्ट ग्रामरको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। र मैले सबैलाई सुरुमा चाहिँ एकदम छुट्टै छुट्टै यसको बारेमा चाहिँ बुझाउने छु। त्यसपछि चाहिँ फेरि सबैको एकमुष्ट रूपमा चाहिँ हामीले क्वेसन पनि प्र्याक्टिस गर्नेछौँ। र अब भने ढिला नगरी हामी आफ्नो कन्टेन्टतिर लागौँ। एट फर्स्ट सुरुमा छ खुरिगो। खुरिगोले र अनि भन्ने अर्थ दिन्छ। यसको मेन काम भनेको चाहिँ कुनै दुईवटा कार्यहरूलाई चाहिँ संयोजन गर्नु हो कि कुनै दुईवटा कार्यहरूलाई चाहिँ के गर्नु त, कामहरूलाई चाहिँ के गर्नु त, संयोजन गर्नु, अथवा कुनै दुईवटा वाक्यहरूलाई चाहिँ यसले के गर्छ त, जोड्छ, जो सम्बन्ध नभए पनि फरक पर्दैन दुईवटा वाक्यहरू बिच। र अर्को यसले के कुरालाई नै जोड्छ भन्दाखेरि कुनै दुईवटा एडजेक्टिभहरूलाई, कुनै दुईवटा कुनै पनि वस्तु अथवा चिजहरूको दुईवटा विशेषण अथवा विशेषताहरूलाई चाहिँ जोड्दा पनि के को प्रयोग गरिन्छ त, खुरिगो। र मैले यहाँ लेखेको छु सर्टकट फर्म, यसको छोटकरीको रूप भनेको भिएसटी प्लस गो हो। यसको बारेमा पनि पछि हामीले छुट्टै पढ्नेछौँ। र खुरिगो भनेको एक कार्य पूर्ण रूपमा समाप्त गरे पश्चात, यानि कि एउटा काम पूर्ण रूपमा सकेर अर्को काम गर्दा कसको प्रयोग गरिन्छ त, खुरिगोको। अब मैले एउटा यसको ट्याक्कै चाहिँ नि बुझ्नको लागि सजिलो होस् भनेर चाहिँ एउटा यहाँ सर्टकटमा ब्राकेटमा राखेको छु, भब प्लस खुरिगो प्लस भब। यो भब भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो के भयो भन्दाखेरि फर्स्ट सेन्टेन्सको इन्डिङ भयो, फर्स्ट वाक्यको चाहिँ समाप्त भयो र त्यसको लास्टमा के हुन्छ त, भब हुन्छ। अनि त्यसपछि हामीले अनि सेकेन्ड वाक्यको नि इन्डिङ केबाटै भएको हुन्छ त, भबबाट। यदि फर्स्ट वाक्यको इन्डिङ पनि भबबाट यानि कि क्रियाबाट र सेकेन्ड या वाक्यको इन्डिङ पनि समाप्त पनि के त यदि क्रियाबाटै भएको छ भने यदि त्यस्तो कन्डिसनमा चाहिँ हामीले बिचमा के को प्रयोग गर्छौँ त, खुरिगो। किनकि यसले दुईवटा कामहरूलाई चाहिँ कार्यहरूलाई चाहिँ के गरेको छ त, संयोजन गरेको हुन्छ। र दोस्रोमा के छ भन्दाखेरि दुई फरक विशेषणलाई जोड्दा अथवा कुनै पनि चिज वस्तुको दुईवटा विशेषताहरूलाई जोड्दाखेरि चाहिँ हामीले के को प्रयोग गरिन्छ त, खुरिगो। यानि कि यदि फर्स्ट सेन्टेन्सको एन्डिङ पनि एडजेक्टिभबाट, सेकेन्ड सेन्टेन्स अथवा सेकेन्ड वाक्यको समाप्त पनि विशेषणबाट छ भनेपछि बिचमा हामीले के को प्रयोग गर्छौँ त, खुरिगोको प्रयोग गर्छौँ। अब केही उदाहरणहरूबाट हामी बुझ्ने प्रयास गर्नेछौँ। इक्जाम्पलहरू हेरौँ। छनुन सिजाङे खाम्निदा डट फाजिरुल साम्निदा भनेको बजार गए अनि के गरे त, पाइन्ट चाहिँ के गरे, किने, सादाबाट भनेको किने। अब के छ भन्दाखेरि अब बजार गएर के गर्यो त, पाइन्ट किनेर। हेर त यसको इन्डिङ के छ त, यो खादा भनेको भब हो कि होइन? यहाँ पनि के छ त, भबबाट इन्डिङ भएको छ, यहाँ पनि केबाट इन्डिङ भएको छ त, भबबाटै इन्डिङ भएको छ। भनेपछि यो दुईवटा भबहरूको बिचमा जहिले पनि हामीले यदि दुईवटा भबबाट चाहिँ सेन्टेन्सहरू एन्डिङ भएको छ भने चाहिँ हामीले के को प्रयोग गर्छौँ रे, खुरिगो। अघि भर्खरै माथि हामीले रुल्स पनि पढ्यौँ। जस्तै अब सेकेन्ड नम्बरमा क्वेसन के छ, छनुन उन्दोङ हाम्निदा, म के गरेँ रे, व्यायाम गर्छु रे, डट डट स्यावा हाम्निदा भनेको नुहाउँछु रे। अब यो नसोच कि म व्यायाम गर्छु, व्यायाम गरेर पसिना आयो होला त्यसैले नुहाउँछु भनेको भनेर चाहिँ खुरेस लाउने होइन है त। यहाँ हेर त के छ त इन्डिङ भब, उन्दोङ हादा भनेको के त, व्यायाम गर्नु, स्यावा हादा भनेको नुहाउनु। यदि भबहरू दुइटै सेन्टेन्समा के छ त इन्डिङ भबबाट भएको छ भनेपछि हामीले त्यो कन्डिसनमा त के गर्छौँ त, खुरिगोको प्रयोग गरिन्छ है त। त्यो एउटा अलग अलग वाक्यहरू हुन्। व्यायाम गर्नु अलग कुरा हो, व्यायाम गरेर सकिसकेपछि के गर्ने हो त, नुहाउने हो है त। एउटा काम सकेर अर्को काम गर्दाखेरि हो नि त खुरिगोको प्रयोग गर्ने। त्यसरी पनि हामीले बुझ्न सकिन्छ है। यी छेगी साम्निदा, यो किताब के छ अरे, सस्तो छ है। यहाँनिर यो सादा यो इगा लगाइसकेपछि पछाडि के हुनुपर्छ त, जहिले पनि एडजेक्टिभ हुनुपर्छ। त्यही भएर के भयो त, यी छेगी साम्निदा भनेको यो किताब के छ अरे, सस्तो छ। डट डट छेमी सयो भनेको के छ त, रमाइलो पनि छ अरे। भनेपछि छेमिता भनेको नि के हो त, एडजेक्टिभ हो है, एडजेक्टिभ। यो सादा भनेको नि एडजेक्टिभ, छेमिता भनेको नि एडजेक्टिभ। यदि एडजेक्टिभ एडजेक्टिभ छ भने नि बिचमा हामीले के जोइन गर्छौँ त, खुरिगो। हामीले अगाडि नै भनिसक्यौँ, यदि दुईटै वाक्यहरूको इन्डिङ भबबाट भएको छ भने पनि हामीले के को प्रयोग गर्छौँ रे, खुरिगोको प्रयोग गर्छौँ। दुईटै सेन्टेन्सको इन्डिङ यदि एडजेक्टिभबाट भएको छ भने यदि विशेषणबाट भएको छ भने हामीले के को प्रयोग गर्छौँ त, खुरिगोको प्रयोग गर्छौँ। र एउटा कार्य सकेर अर्को कार्य गर्छु भन्दा पनि हामीले के को प्रयोग गरिन्छ त, खुरिगोको प्रयोग गरिन्छ है त। जस्तै अर्को छ यहाँ क्वेसन, ओनरुन नाल्सिगा मालगायो, आज मौसम एकदम के छ अरे, सफा छ, डट तातो न्यानो पनि छ अरे। अब यो मालगायो भनेको नि के हो त, विशेषण हो। यो तातुतादा भनेको नि के हो त? विशेषण हो। यदि दुईवटा विशेषणहरू छन् भनेपछि, एडजेक्टिभ र एडजेक्टिभ छ भनेपछि दुईतिरै सेन्टेन्समा हामीले के को प्रयोग गर्छौँ भने खुरिगो। कुराकानी क्लियर छ? हामीले के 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 कुराहरूमा चाहिँ खुरिगोको प्रयोग गर्दो रहेछौँ त? यदि एउटा कार्य सके पश्चात अर्को कार्य गर्छु भन्दाखेरि के को प्रयोग गरिन्छ? खुरिगो। अनि फर्स्ट वाक्यको इन्डिङ पनि भब, सेकेन्ड वाक्यको इन्डिङबाट नि भब नै छ भने नि त्यो बिचमा हामीले के को प्रयोग गर्छौँ त? खुरिगो। यदि दुइटै सेन्टेन्स, अब सुरुको सेन्टेन्सको इन्डिङ पनि के त एडजेक्टिभ यानि कि विशेषणबाट र दोस्रो इन्डिङ सेन्टेन्सको इन्डिङ पनि समाप्ति पनि के त विशेषणबाट छ भने चाहिँ हामीले के को प्रयोग गर्दैछौँ त? खुरिगो। र खुरिगोको यहाँसम्म चाहिँ कम्प्लिट भयो होला है त। हामी अहिले चाहिँ सुरुमा पालै पालो गरेर खुरेस, खुरेनिका, खुरमुरोको बारेमा पढ्छौँ, अनि त्यसपछि एकमुष्ट हामीले क्वाड पनि गर्छौँ त्यसको क्वेसन एन्सर। अब यो खुरेस, खुरेस भनेको त्यसैले भन्ने अर्थ जनाउँछ। यो खासमा के हो भन्दाखेरि यो सामान्य कारण जनाउने वाक्यहरूमा चाहिँ के को प्रयोग गरिन्छ त? खुरेसको। सामान्य कारण जनाउने वाक्य भनेको कस्तो भन्दाखेरि जसमा चाहिँ सेयो उसेयो, बसिदा उसिदा, लकायो उल्कायो यस्ता सामूहिक अया आया हादा यस्ता जुन व्याकरणहरू छन् नि, एकदम ग्रामरिटिक कुराहरू, सामूहिक व्याकरण, त्यस्तो चाहिँ प्रयोग हुँदैन। नर्मल अया अयो आयोबाट चाहिँ के हुन्छ त? सेन्टेन्स इन्डिङ भएको छ र कारण दिने वाक्य हो, यानि कि पछाडिको वाक्यमा वाइ अथवा किन भनेर प्रश्न गर्दा चाहिँ यदि अगाडिको वाक्यमा चाहिँ कारण आउँछ भनेपछि त्यो बेला चाहिँ हामीले के को प्रयोग गरिन्छ त? खुरेसको प्रयोग गरिन्छ। अब मैले यसको बारेमा टक्कै भनिहालेँ। अब यहाँ त्यही कुरा चाहिँ यहाँ लेखेको छ, अब सरसर्ती पढौँ है त। सामान्य कारण जनाउने वाक्यलाई संयोजन गर्दा, मैले अघि नै भने सामान्य वाक्य भनेको नर्मल कारण जनाउने वाक्यहरूलाई, अर्थात् यो भन्नुको अर्थ पछाडिको वाक्यमा वाइ यानि कि किन भनेर चाहिँ प्रश्न गर्दा अगाडिको वाक्यमा उत्तर आउँछ भने खुरेसको प्रयोग गरिन्छ। अब मैले यहाँ इक्जाम्पल पनि राखेको छु, अहिले त्यो पनि हेर्छौँ। पछाडिको वाक्यमा किन, जस्तै म के गरेँ त, मेरो टाउको दुखेको छ, मरिगा आफायो, डडड फेङ्गोने खायो। अब वाइ फेङ्गोने खायो, किन अस्पताल गयो भन्दाखेरि टाउको दुखेर भन्ने अगाडिको वाक्यमा कारण आयो नि हो। यस्तो कारण जनाउने वाक्यहरूमा चाहिँ के को प्रयोग गरिन्छ त? खुरेसको प्रयोग गरिन्छ है त। अनि यहाँ के भनेछ भन्दाखेरि खुरेसको प्रयोग गरे पश्चात सेयो उसेयो, बसिदा उप्सिदा, लक्कायो उल्कायो, अयाया हादा यस्ता ग्रामरहरूको चाहिँ के गरिन्न त? प्रयोग गरेर वाक्यको इन्डिङ गर्न मिल्दैन है त। अब के बुझ्नु पर्यो भन्दाखेरि यदि हामीलाई इक्जाममा काहीँ क्वेसन आयो र खुरेस, खुरेनिका, खुरमरो यस्तो जसै जुनसुकै ग्रामर यदि अप्सनमा छ र यदि सेन्टेन्सको इन्डिङ चाहिँ फिनखानपछिको सेन्टेन्सको इन्डिङ चाहिँ के छ त सेयो उसेयो, बसिदा उप्सिदा, लक्कायो उल्कायोबाट छ भने चाहिँ हामीले खुरेस भन्ने अप्सन चाहिँ नेग्लेक्ट गर्नु पऱ्यो, यानि कि हटाउनु पऱ्यो। अब त्यो युज गर्न मिल्ने भएन है त। यो कुरालाई पनि के गर्नु पऱ्यो? ध्यान दिनु पऱ्यो। मैले थोरै टिप्सहरू पनि दिन्छु है त्यहाँनिर। जस्तै अघि हामीले खुरिगोमा के भन्थ्यौँ भन्दाखेरि सुरुको वाक्यको इन्डिङ पनि क्रियाबाट यानि कि भबबाट, अनि सेकेन्ड अर्को वाक्यको इन्डिङ पनि क्रिया यानि कि भबबाट, कि त दुइटै एडजेक्टिभ एडजेक्टिभ, विशेषण विशेषण, कि त दुइटै भब भबबाट चाहिँ इन्डिङ भएको छ भने चाहिँ हामीले के को प्रयोग गर्छौँ भने खुरिगोको प्रयोग गर्छौँ भने। अब के छ भन्दाखेरि सुरुको एडजेक्टिभ अनि सुरुको वाक्यको इन्डिङ एडजेक्टिभ, पछाडिको वाक्यको इन्डिङ भब, अथवा सुरुको वाक्यको इन्डिङ भबबाट अनि अर्को वाक्यको इन्डिङ चाहिँ एडजेक्टिभ है। भब भनेको क्रिया, एडजेक्टिभ भनेको विशेषण है। यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। यदि त्यस्तो छ भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि खुरेसको प्रयोग गर्छौँ है। अघि यता पनि भब उता पनि भब हुँदा खुरिगो, यता नि एडजेक्टिभ उता नि एडजेक्टिभ हुँदा के त खुरिगो। तर ठ्याक्कै अल्टरनेट भयो कि उल्टो भयो, एउटामा एडजेक्टिभ अर्कोमा भब, एउटामा भब अर्कोमा एडजेक्टिभ, यस्तै एउटामा एडजेक्टिभ अर्कोमा भब, एउटामा भब अर्कोमा एडजेक्टिभ भएर चाहिँ यदि सेन्टेन्सको इन्डिङ भएको छ भने चाहिँ हामीले के गर्छौँ त खुरेसको प्रयोग गर्छौँ है। अब यो के हो छ भन्दाखेरि टिप्सहरू है। त्यो टिप्सहरू चाहिँ अब के बुझ्नु पऱ्यो भन्दाखेरि टिप्सकै भरमा मात्रै होइन है त, हामीले जुन हाम्रो बेस छ नि त्यो कारण जनाउने वाक्य भन्ने हो, त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो। किनकि टिप्स भन्ने कुरो 100% यदि 99% काम गर्छ भने कहिलेकाहीँ 1% टिप्स चाहिँ फेल खान सक्छ है। यो भनेको एकदम हामीले क्रस चेकिङ गर्नको लागि मात्रै प्रयोग गर्ने कुराहरू हो, टिप्सकै भरमा मात्र चाहिँ बस्नु हुन्न है। तर टिप्स लिएको चाहिँ के हो त राम्रो हो है त, किनकि हामीले क्वेसन सल्भ गर्न सजिलो हुन्छ। अनि अर्को टिप्सले के भन्छ भन्दाखेरि आफ्नो बारेमा मात्र बोल्न प्रयोग गरिन्छ अरे खुरेस, अरूको बारेमा चाहिँ हामीले कुरा गर्दैनौँ है त खुरेस। अब यहाँ क्वेसन हेरौँ, अझै मरिगा आफायो, हिजो के भयो अरे टाउको दुख्यो, फेङ्गने खासयो होइन, अस्पताल गएको थिएँ। अब हेर त किन अस्पताल गएको थिएँ भनेर यो प्रश्न गरेर त पछाडिकोले वै फेङ्गने खासयो भनेर प्रश्न गरेर त अगाडिकोमा आउँछ कि नै मरिगा आफायो भन्ने के आयो त कारण आयो। अब यसरी कारण जनाउने वाक्यमा के को प्रयोग हुन्छ अरे खुरेस है। अब हेर त मैले अघि के पनि भन्थेँ भन्दाखेरि एउटामा हेर त आफुदा भनेको के हो त एडजेक्टिभ हो, खादा भनेको भब। हेर त यतापट्टि एडजेक्टिभ उतापट्टि के आयो त भब, यसरी पनि हामीले छुट्याउन सक्यौँ। अनि बिचमा के आउँछ त खुरेस है त। यसरी पनि छुट्याउन सकियो, कारण जनाउने वाक्य भनेर पनि छुट्याउन सकियो त। आफूले जसरी सजिलो लाग्छ के गर्ने त त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ त यो सेन्टेन्सहरूलाई चाहिँ कति बेला खुरेस लगाउने कति बेला खुरिगो लगाउने भन्ने कुरा चाहिँ छुट्याउन सकिन्छ है।
छिबेस वैसाई मरयो भनेको घरबाट कम्पनी के छ रे? टाढा छ। डड फसिरुल थागो खायो भनेको बस चढेर जान्छु रे। अब किन बस चढेर जान्छ भनेर प्रश्न गर त। अगाडिको वाक्यले के भन्छ? छिबेस वैसा मरयो, घरबाट के छ कम्पनी टाढा छ भनेपछि कारण दियो कि दिएन? त्यही भएर हाम्रो राइट एन्सर के भयो त? खुरेस। अब यहाँ तिमीहरू अब त्यस्तो त एडजेक्टिभ भब तरिकाले पनि गर्न सक्छौ है त। के छ 3 नम्बरमा? यो जुमुन इरी मानायो, हिजो आज के छ रे? काम धेरै छ अरे। हिजो आज काम के छ रे? धेरै छ। डर नुत्के काजी इरामनिदा, त्यो भएर ढिलोसम्म के गर्छ त? काम गर्छ अरे। किन ढिलोसम्म काम गर्छ? काम धेरै भएर। यहाँ पनि के हो त? कारण आयो। त्यही भएर हाम्रो राइट एन्सर के भयो त? खुरेस। अब यहाँनिर हामीले त्यो एडजेक्टिभ भब तरिकाले नै गर्न सक्छौँ है त। मान्था भनेको के हो त? एडजेक्टिभ हो, हो कि होइन? इरामनिदा भनेको काम गर्नु के हो त? भब हो। भनेपछि यदि एडजेक्टिभ भब अथवा भब एडजेक्टिभ छ भने नि खुरेस हो। यसरी पनि हामीले टिक लाउन सक्छौँ है। खिरी माखेसयो, बाटो के छ? जाम छ। नुजसयो, ढिलो भयो अरे। किन ढिलो भयो भन्दाखेरि बाटो जाम भएर। त्यही भएर यहाँ पनि के भयो त? खुरेस है। सुरुमा चाहिँ हामी सबैको इन्डिभिजुअल्ली होइन के के हो भन्ने कुरा चाहिँ पढ्छौँ, अनि त्यसपछि चाहिँ हामीले क्वेसन गर्छौँ है। अहिले यसको सेपरेटली क्वेसन पनि गरिरहेछौँ, एकमुष्ट सबैलाई सँगै राखेर पनि हामी क्वेसन गर्छौँ है। अब आयो हाम्रो खुरनिका। अब यो खुरनिका पनि एकदम के हो भन्दाखेरि खुरेस जस्तै हाम्रो के हो त? सेम हो। खुरेस जसरी सामान्य वाक्यमा प्रयोग गर्न मिल्छ त्यो पनि यो खुरनिका पनि के हुन्छ त? सामान्य वाक्यमा प्रयोग गर्न मिल्छ। भन्नुको अर्थ खुरेस जस्तै सामान्य कारण जनाउने वाक्यमा पनि यसको प्रयोग गर्न मिल्छ। अनि फरक के छ त? अब फरक त होला नि त, त्यही भएर त यो अलग्गै ग्रामर पढ्नु पर्यो। अब फरक के छ भन्दाखेरि खुरनिका ग्रामरको प्रयोग गरेपछि सेउ सेउ बसिदा ओप्सिदा लकायो उल्कायो यस्ता सामूहिक ग्रामरहरूको प्रयोग गर्न मिल्छ। अघि हामीले के भन्यौँ भन्दाखेरि खुरेसमा यस्ता ग्रामरहरूको प्रयोग गर्न मिल्दैन, यस्तो ग्रामरको प्रयोग गरेर दोस्रो वाक्यको इन्डिङ गर्न मिल्दैन। तर यसमा त के गर्दो रहेछ त? मिल्दो रहेछ खुरनिका भनेपछि हामीले एउटा छुट्याउने तरिका भेटायौँ कि भेटाएनौँ? यदि सेयो उसेयो बसिदा ओप्सिदा लकायो उल्कायो छ भने चाहिँ हामीले खुरेको युज नगर्ने, त्यति बेला के को प्रयोग गर्ने त? खुरनिकाको प्रयोग गर्ने। अब यहाँ पनि केही टिप्सहरू पढौँ। यो प्राकृतिक कारणमा जहिले खुरनिकाको प्रयोग गर्ने। प्राकृतिक रिजन भनेको जस्तै फिगा ओदा भनेको पानी पर्नु, नुनी ओदा भनेको हिउँ पर्नु, फारामी फुल्दा भनेको के हो त? यो हावाहरू चल्नु, यस्ता प्राकृतिक रिजनहरू प्राकृतिक कारणहरू छ भनेपछि जहिले के गर्ने त? त्यति बेला चाहिँ खुरनिकाको प्रयोग गर्ने है। प्राकृतिक कारणमा जहिले पनि के को प्रयोग गर्ने? खुरनिकाको प्रयोग गर्ने। अनि अघि हामीले के भन्थ्यौँ? खुरेस चाहिँ आफ्नो लागि मात्रै प्रयोग गर्न मिल्छ भन्थ्यौँ है। अब यसको टिप्समा के छ त? आफ्नो लागि पनि बोल्न मिल्छ, यो अरूको बारेमा पनि कुरा गर्न मिल्छ त। जस्तै बाहिर पानी परिरहेको छ, छाता लिएर जानुहोस्, अरूको लागि भनिरहेको छ नि त, आफ्नो लागि होइन नि। सो अरूको लागि भन्दा पनि के गर्न मिल्छ त? यसको प्रयोग गर्न मिल्छ है। अब हामी क्वेसनतिर जाउँ। इरी इसयो काम छ, पाल्ली खाम्निदा छिटो जान्छु। अब हेर त यहाँनिर के छ? इसयो भनेको के हो त? एडजेक्टिभ हो है, काम छ। अनि खाम्निदा भनेको जान्छु, यहाँनिर के छ? अभव छ। अब हेर त यो त के हो त? किन जान्छ, किन छिटो जान्छ भनेर चाहिँ प्रश्न गर त, काम भएर हो कि होइन? अब हेर त यदि सामान्य रिजन जनाउने वाक्य छ भने त हाम्रो खुरेस पनि अघि के हो त? सेम हो भन्यौँ, खुरनिका पनि के हो भन्यौँ? सेम हो भन्यौँ। हो यस्तो कन्डिसनमा चाहिँ इक्जाममा हामीलाई सेम अप्सन राख्न मिल्दैन है त। सामान्य रिजन छ नि त, काम धेरै छ, काम अथवा काम छ चाँडो जान्छु, काम छ त्यसैले चाँडो जान्छु, काम छ त्यस कारणले चाँडो जान्छु। हो यस्तो कन्डिसनमा चाहिँ सेम जुन छ नि नर्मल कुराहरू के सियो उसियो बसिदा उप्सिदा यदि केही लागेको छैन पछाडि नर्मल कारण जनाउने छ भने चाहिँ दुइटै प्रयोग गर्न मिल्छ। यस्तो कन्डिसनमा चाहिँ हामीलाई इक्जाममा सँगै अप्सन राख्दैन है त। अब कस्तो कुरामा कस्तो बेलामा राख्छ भन्दाखेरि अब यही क्वेसनलाई हेर त, इरिसयो काम छ, हानबन मान्नप्सिदा एकपल्ट भेटौँ भने अब हेर त बसिदा ओप्सिदाको प्रयोग भएछ कि भएन मान्नप्सिदा भनेको हो। यस्तो कन्डिसनमा चाहिँ बसिदा ओप्सिदा लकायो उल्कायो छ भने खुरेस लागेन है त। त्यो भएर हाम्रो राइट एन्सर के भयो त? खुरनिका, ठिक छ। ओके, अब फेरि अब हामीले छुट्याउनु पऱ्यो नि त, खुरेस र खुरनिकालाई छुट्याउनु पऱ्यो होइन, किनकि इक्जाममा त सँगै आउनु सक्छ। मेन कुरा के हो त खासमा, एक्ज्याक्ट कुरा के हो? किनकि हामीलाई सेम सेम कुरा त दिन्न, किनकि एउटा मतलब खुरेस र खुरनिकाको सेम पोइन्ट त किन देला, किनकि सेम पोइन्ट दियो भने त अप्सन दुइटै सेम हुने भयो। अब एउटै क्वेसनमा दुइटै सेम सही उत्तर हुने खालको अप्सन त दिँदैन, हामीले दिने भनेको त फरक कुरा हो, हामीले जान्नुपर्ने के हो त? फरक कुरा हो। त्यो दुइटामा के फरक छ त भन्दाखेरि हामी टिप्सबाट पढौँ। यदि हामीले खुरेस र खुरनिकाको कम्पेयर गर्नु पऱ्यो है, यदि खुरेस र खुरनिकाको यदि हामीले कम्पेयर गर्नु पऱ्यो, तुलना गर्नु पऱ्यो भने अब वाक्यमा हेर्ने, यदि छनुन र छेगा भन्ने खालको छ वाक्यको सुरुवातमा भने त्यति बेला जहिले के को प्रयोग गर्ने त? खुरेसको प्रयोग गर्ने है।
यदि त्यो छैन, छनुन छेगा छैन, त्यो बाहेक जेसुकै भए पनि यदि खुरनिका र खुरेसको कम्पेयर गर्ने छ भने जहिले त्यसपछि के गर्ने त खुरनिकाको प्रयोग गर्ने। यदि छेगा र छनुन छ भने मात्र के गर्ने त खुरेसको प्रयोग गर्ने, नत्र सधैँ के को त खुरनिकाको। अब आयो खुरमुरो। खुरमुरो भनेको तसर्थ भन्ने हुन्छ। अब यो के हो भन्दाखेरि खुरेस र खुरनिका जस्तै कारण जनाउने वाक्यलाई संयोजन गर्दा खुरमुरोको प्रयोग गरिन्छ। जस्तै खुरेसको प्रयोग जस्तै खुरेस जस्तै हो कि भने कारण जनाउने वाक्यमा प्रयोग गरिन्छ। अब खासमा फरक के हो त भन्दाखेरि जस्तै यो चाहिँ के छ भन्दाखेरि खुरेससँग नि मिल्न जान्छ, खुरनिकासँग नि मिल्न जान्छ। भन्नुको अर्थ खुरेसले जस्तै यसले सामान्य कारणमा पनि यसको प्रयोग गर्न मिल्छ हो। अनि खुरेनिका जस्तै सेयो उसेयो बसेद उसेद लकायो उल्कायो जुन छ नि ग्रामरहरू, त्यो पछाडि ग्रामर आउँदा नि यसको प्रयोग गर्न मिल्छ। भनेपछि यो दुइटै कन्डिसन कि खुरेससँग नि मिल्न जान्छ, खुरेनिकासँग नि के गर्न जान्छ मिल्न जान्छ है। जस्तै मैले यहाँ चार्ट बनाएर देखाएको छु। खुरमुरो भनेको हेर त्यहाँ के भनेछ, खुरेस जस्तो सामान्य कारणमा नि प्रयोग गर्न मिल्छ, खुरनिका जस्तो पछाडि ग्रामर आउँदा पनि यसको प्रयोग गर्न मिल्छ। अब केही न केही रिजन त हुन्छ, नत्र भए त मैले अघि नै भनिसकेँ केही न केही अलिकति भए नि फरक छ। हो त्यो फरक चाहिँ अब हामीले पढ्छौँ है त, त्यही फरक चाहिँ हामीलाई इक्जाममा चाहिने। नर्मल अब के भन्न खोजेको सिम्पल कुरा भन्दाखेरि अहिले यति बुझौँ। मरिगा आफायो डर यागुलमा गयो टाउको दुख्यो औषधि खाए, यो सामान्य वाक्य हो कि होइन? सामान्य वाक्यमा खुरेस लगाउने खुरमुरो पनि मिल्छ भने हो कि होइन? सामान्य वाक्यमा यो खुरमुरो चाहिँ खुरेस एउटै हो। अनि हामीले अघि के पनि पढेको थियौँ भन्दाखेरि सामान्य कारण जनाउने वाक्यमा खुरनिका पनि मिल्छ है त। यस्तो कन्डिसनमा यहाँनिर खुरनिका, यदि सी अप्सनमा खुरनिका पनि मिल्छ है त। सामान्य वाक्यमा अब हामीले यस्तो एउटा के कुरा कन्सेप्ट विचार गर्नु पऱ्यो भन्दाखेरि सामान्य खालको वाक्य छ भनेपछि खुरेस पनि एउटै हो, खुरमुरो पनि एउटै हो, खुरनिका पनि एउटै हो। यस्तो कन्डिसनमा हामीले इक्जाममा सेम अप्सन एउटै क्वेसनमा यस्तो तिनवटा अप्सन सँगै राख्न मिल्दै मिल्दैन है, 100% मिल्दैन। केही न केही एउटा रिजनहरू छ, एउटा दुई चारवटा जुन पोइन्टहरू छ हो जस्ट हो त्यो कन्डिसनमा चाहिँ राख्न मिल्छ। त्यसको बारेमा अहिले म कुरा गर्छु। अब के छ भन्दाखेरि इरी मानायो पालियोस्यो काम धेरै छ छिटो आउनुहोस् भन्यो। अब हेर त यहाँ पछाडिपट्टि के आयो त सेयो उसेयो। यदि सेयो उसेयो आउँछ भने खुरेस त यहाँ लाग्ने कुरा भएन। अब यहाँ के हुन्छ खुरनिका लाग्छ हो कि नै सेयो उसेयो। अब हामीले के पनि भन्यौँ भन्दाखेरि खुरमुरोमा पनि के लाग्छ त सेयो उसेयो लाग्छ भनेपछि यस्तो कन्डिसनमा चाहिँ दुइटै अप्सन चाहिँ के हो सेम हुन्छ। हो यसरी दुइटै अप्सन इक्जाममा आउँदैन है त। यो खालको कुरामा चाहिँ जुन छ नि नर्मल खालको कारण जनाउने वाक्य र नर्मल खालको चाहिँ यो सेयो उसेयो लगाउने खालको वाक्यमा चाहिँ खुरनिका र खुरमुरो के हो त एउटै हो। यस्तो कन्डिसनमा चाहिँ हामीले कम्पेयर गर्न आउँदैन। अब कम्पेयर कति बेला गर्ने कुरा हुन्छ भन्दाखेरि म यहाँ लेखेको छु। अब हेर टिप्स, अब यो हो एकदम इम्पोर्टेन्ट कुरा, खुरेस खुरमुरो खुरनिका। अब यदि हेर है, यदि यो तिनवटा बिचमा तिमीले कम्पेयर गर्नु पऱ्यो, अब यो हो कि मेन पोइन्ट भनेको यो हो जान्नुपर्ने। अब सेम कुराहरू त सेम छँदैछन्, सेम कुराहरू इक्जाममा अप्सन दिँदै दिँदैन, किनकि तिनटै सेम हुन्छ भने चाहिँ त्यो किन दिने, किनकि हामीलाई एन्सर त एउटै टिक लाउनु पर्ने हो। अब सुन, यदि क्वेसनमा छनुन र छेगा छ, के अरे यदि क्वेसनको सुरुमा चाहिँ छनुन र छेगा छ भनेपछि जहिले हाम्रो के हुन्छ राइट एन्सर खुरेस हुन्छ है। यदि यो तिनवटा ग्रामरको कम्पेयर गर्ने बेला फेरि अरूको होइन। यदि क्वेसनमा चाहिँ के छ खतरा सम्बन्धी कुरा छ कि विहम भनेको खतरा, जस्तै माथिबाट काम गर्ने बेला झर्न सकिन्छ, आन्जन बेल्टो लगाउनुहोस् होइन, अनि मेसिनहरू प्रयोग गर्ने बेला चाहिँ ध्यान दिनुहोस् खतरा हुनसक्छ, यस्ता खालको कुराहरू जुन चाहिँ यदि होइन बाटोमा हिँड्ने बेला चाहिँ मोबाइल नचलाउनुहोस् होइन, के हुन्छ एक्सिडेन्ट हुनसक्छ, यस्ता खतरापूर्ण के यो डेन्जर हुने खालको अलिकति चोटपटक लाग्ने खालको यस्ता खालको कुरा केही छ भने चाहिँ हामीले के को प्रयोग गरिन्छ त खुरमुरोको प्रयोग गरिन्छ है त। खतरा सम्बन्धी जस्तै वेल्डिङ गर्ने बेला आँखामा चाहिँ के हुनसक्छ त चोट लाग्न सक्छ, के भन्छ आञ्चनमेन चाहिँ के गर्नुहोस् त, जुन योङचपमेन चाहिँ के गर्नुहोस् त लगाउनुहोस् होइन। यस्ता खालका कुराहरू कि जुन खतरासँग रिलेटेड छ भनेपछि हामीले सिधै के हुन्छ खुरमुरो। अनि खुरनिका भनेको नेचुरल कुरा गर्दा होइन, पानी पर्नु होइन, हिउँ झर्नु, हावा चल्नु, भूकम्प आउनु होइन, पहिरो जानु, यस्ता खालको यदि केही कुरा छ भनेपछि, यस्ता खालको कारण जनाउने कुरै कुरा छ भनेपछि हामीले के हुन्छ त खुरनिकाको। यो तिनवटा बाहेक अरू कुनै कुराहरूमा चाहिँ हाम्रो यो अरू सबै कुराहरूमा चाहिँ यिनीहरू सबै के हो त बराबर हो, सेम हो होइन। छनुन र छेगा छ सेन्टेन्समा भनेपछि खुरेसको प्रयोग गर्ने, खतरापूर्ण कुरा छ त्यसको बारेमा केही कुरा यसो गर्नुहोस् उस्तो गर्नुहोस् भन्छ भनेपछि खुरमुरो, र नेचुरल कुरा गर्छ भनेपछि खुरनिका। यो बाहेकको अरू सबै कारण जनाउने वाक्यमा के हो त यो सबै सेम हो। फरक यति हो कि खुरेसमा सेयो उसेको प्रयोग हुँदैन, बसित सामूहिक ग्रामरको हुँदैन भनेपछि खुरमुरो र खुरनिका दुइटैमा हुन्छ। यति फरक हो। यो कुरा चाहिँ के गर्नु पर्यो एकदम बुझ्नु पर्यो है त। अनि एउटा कुरा के छ भन्दाखेरि जुन यो अया आया हादा भन्ने आउँछ। यो खुरोमुरोको पछाडि चाहिँ जहिले पनि यो खुरोमुरो लागिसकेपछि अनिवार्य गर्नुपर्ने काम हुन्छ कि, त्यो भएर लास्टमा जहिले पनि कहिलेकाहीँ चाहिँ अया आया हादा पनि आउन सक्ने हुन्छ। त्यो कुरालाई के गर्नु पऱ्यो त? ध्यान दिनु पऱ्यो। अब हामी के गर्छौँ भन्दाखेरि क्वाड यानि कि क्वेसन। अब हाम्रो भिडियो लामो भइसक्यो, लगभग लगभग 20 मिनटको भइसक्यो है। यो क्वेसनलाई चाहिँ हामीले अर्कोचोटि गरौँ कि यहीचोटि गरौँ? ओके, यहीचोटि गरौँ, तर फास्ट है त। क्वाड खुरिगो, खुरेस र खुरनिका र खुरमुरो भन्ने छ। ल, छेगा नोनी नापायो डट आनगेङ्गुल सयो भनेको चस्मा लगाउनुहोस्। मेरो चाहिँ आँखा के छ अरे खराब भएको छ, त्यही भएर चस्मा चाहिँ लगाउँछु भन्यो। अब हेर त, किन चस्मा लगाउँछ? आँखा खराब भएर, कारण जनाउने वाक्य हो, त्यही भएर खुरिगो लागेन। अब मैले के भने, यदि कारण जनाउने वाक्य हो र अगाडि छनुन र छेगा छ भने जहिले के हुन्छ त? खुरेछ हो। यो कन्डिसनमा चाहिँ हाम्रो तिनटै चारवटै एक यो खुरिनिका र खुरोमुरो पनि राख्न मिल्छ है, किन अगाडि छेगा र छनुन भन्ने खालको शब्द युज भएको छ है, त्यही भएर यो खुरनिका भएन, कारण जनाउने भएन, खुरनिका भएन, खुरोमुरो भएन, किन अगाडि छनुन आयो अथवा छेगा आयो है। यो जुमुन नाल्सिगा छुवायो, हिजो आज मौसम के छ अरे? चिसो छ। डट डट तातो तान ओसुल इबुस्यो, अलिकति न्यानो कपडा चाहिँ के गर्नुहोस् त? लगाउनुहोस्। अब हेर त, यहाँ नाल्सीको कुरा आयो, नाल्सी भनेको के हो त? मौसमको कुरा आयो, कारण जनाउने वाक्य हो, किन तातो कपडा लगाउनुहोस् भनेर पछाडिकोलाई क्वेसन गर्दाखेरि जाडो भएर भन्छ। तर यहाँ सेउ यो खुरीको त आउने कुरै भएन, सेउ सेउ लागेछ भनेपछि खुरेछ पनि लाग्दैन। अब खुरनिका र खुरोमुरोको कुरा आयो, यदि यहाँ चाहिँ के छ नेचुरल कुरा छ भने चाहिँ जहिले हाम्रो के हुन्छ त? खुरनिका हुन्छ, त्यही भएर खुरोमुरो पनि भएन। अर्को छ नेइल इरी अप्सयो, भोलि काम छैन। वैसाए ओजी मास्यो, कम्पनीमा नआउनुहोस्। अब हेर त, किन कम्पनीमा नआउनुहोस्? भोलि के छ काम छैन भनेपछि यो कारण जनाउनेमा खुरीको लाग्दैन, खुरेछ लास्टमा सेउ सेउ छ, त्यही भएर खुरेछ पनि लागेन। अब कुरा आयो अब खुरनिका र खुरोमुरो हो, यो कन्डिसनमा दुइटै लाग्छ, खुरनिका पनि लाग्छ, खुरोमुरो पनि लाग्छ, त्यही भएर दुइटै अप्सनमा आउँदैन। त्यही भएर त मैले डी नम्बरमा खुरेया भन्ने दिएछु, खुरोमुरो देखाइन। यहाँनिर कि त यहाँ खुरनिका नभएर खुरोमुरो पनि हुनसक्छ र खुरनिका नै हुनसक्छ है त। यो त्यही भएर यहाँ त अहिले खुरनिका छ, त्यही भएर हाम्रो राइट एन्सर के भयो त? खुरनिका नै भयो। यदि यहाँ खुरनिका नभएर खुरोमुरो भए पनि हाम्रो के हुन्थ्यो त? राइटै एन्सर हुन्थ्यो है। छनुन छनेके उन्दोङ यो डट स्याउ यो। अब मैले साँझ के गरेर व्यायाम गरेर र के अरे नुहाएँ अरे है, दुईवटा कामको कुरा भइरहेछ यहाँ, व्यायाम गर्नु र नुहाउनु। यहाँ फेरि अगाडि छनुन देख्ने बित्तिकै तिमीहरूले चाहिँ नि खुरेसम्म हान्ने होइन त, किनकि यो तिनवटा यो खुरेस, खुरनिका र खुरुमुरुको कम्पेयर गर्ने बेला मात्रै छनुन अगाडि भएपछि लगाउने हो। तर यहाँ त अहिले के दुईवटा कामको बारेमा कुरा गरिरहेको छ, नुहाएँ सरी साँझ चाहिँ व्यायाम गरेर त्यसपछि नुहाएँ भनेपछि, त्यही भएर दुईवटा कामलाई जोड्दाखेरि कसको प्रयोग गरिन्छ त? खुरिगोको प्रयोग गरिन्छ। त उन्दोङ आधा भनेको नि भब, यो पनि के हो? भब। दुईवटा भबहरूलाई जोड्ने बेला चाहिँ के खुरिगो। अब यहाँनिर अझै बुत्त फेगा फायो, हिजोदेखि पेट दुखेछ, फेङ्गने खाम्निदा भनेको अस्पताल जान्छु भने। अब हेर त लास्ट अब के छ भन्दाखेरि हिजो किन अस्पताल जान्छ? पेट दुखेर, त्यही भएर यो खुरीको त यहाँ भएन। अब हेर त किन अस्पताल जान्छ भन्यो, हिजोदेखि पेट दुखेको भएर। अब न यहाँ नेचुरल कुरा छ हो, नेचुरल कुरा छैन, न यहाँ खतराको कुरा छ, केही छ त खतराको कुरा छैन। भनेपछि यो कन्डिसनमा चाहिँ यो त नर्मल कारण जनाउने वाक्य हो। यो नर्मल कारण जनाउने वाक्यमा त खुरेस पनि एउटै हो, खुरनिका पनि एउटै हो, खुरमुरो पनि एउटै हो। हो यसरी सँगै अप्सन चाहिँ इक्जाममा आउँदैन है। यो कुरा चाहिँ एकदम क्लियर हो। यो नर्मल यदि कारण जनाउने वाक्य छ भने नसोचे कि आयो भने के गर्ने, आउँदै आउँदैन, किनकि नर्मल कारण जनाउने वाक्यमा चाहिँ तिनटै ग्रामर के हो त? सेम हो। अब के छ, उरी येदोङसँगै यप्पुम्निदा नाल्सिन आधा। अब हेर त मेरो बहिनी चाहिँ के छिन् रे? सुन्दर छिन् र पातली छिन् रे। अब यो भनेको एप्पुदा भनेको के हो त? एडजेक्टिभ, नाल्सिन आधा भनेको के हो त? एडजेक्टिभ। दुईवटा एडजेक्टिभलाई जोड्ने बेला के हुन्छ त? खुरिगो है। खुरेस नि भएन, खुरिने, किनकि कारण जनाउने वाक्य नै होइन, के छ दुईवटा विशेषणलाई जोडेछ, त्यही भएर के भयो त? खुरिगो। अब हेर छनु।